बाहिर निकाल्ने एक किसिमले भन्यो भने यो अन्तिम एउटा अवसर पनि हो। दुईटा ठुला दलहरू मिलेर पनि यसले डेलिभरी दिन सकेनन् भन्ने भयो भने त्यसले धेरै ठुलो निराशा सिर्जना गर्छ र त्यसको मूल्य चाहिँ हामीले धेरै महँगो चुकाउनुपर्छ। त्यो नहोस् भन्नका निम्ति सरकार त्यही जिम्मेवारी बोधका साथ लाग्नु जरुरी छ, लाग्छ भन्ने कुरामा हामीलाई विश्वास छ। निवेदन गर्न चाहन्छु। त्यसो भएर यो केवल सरकार फेर्न, प्रधानमन्त्री बन्नको लागि होइन, देश बदल्नका लागि बनेको समीकरण हो। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सरकार बन्ने बित्तिकैदेखि समाजमा सकारात्मक प्रभावहरू सुरु भएको यहाँहरू आफैले देखिरहनु भएको छ। गएको एक हप्तादेखि र यो सरकार बन्ने भयो भन्ने भएपछि त्योभन्दा 4-5 दिन अगाडिदेखि नै सेयर बजारमा एउटा बेग्लै खालको उत्साह आएको छ। सेयर बजार निरन्तर बढिरहेको, नेप्से परिसूचकहरू निरन्तर बढिरहेको अवस्था छ। व्यवसायीहरूमा अलिकति मनोबल बढेको देखिन्छ। नभए मुलुकको अवस्था कस्तो थियो भने 6 खरब 7 खरब रुपियाँ ब्याङ्कमा तरलता योग्य, लगानी योग्य पैसा जम्मा भएको छ, तर कसैले पनि त्यो ऋण लिने आँट गर्दैन, नयाँ लगानी गर्ने आँट गर्दैन। मुख्य बजारका झन्डै एक तिहाई जति सटरहरू बन्द छन्, फ्ल्याटहरू बन्द छन्, जताततै गयो सटर भाडामा छ भन्ने सूचना मात्रै देख्न पाइन्छ। यो ढङ्गको जुन व्यापारीहरूको व्यवसायको मनोबल खस्किएको थियो, त्यो मनोबल बिस्तारै उठ्न सुरु गरेको छ र त्यसले एउटा सकारात्मक प्रभाव दिएको छ।